गराउँछौँ। अब
आदरणीय निर्देशक राष्ट्रिय क्षयरोग केन्द्रहरू लगायत आमन्त्रित पदाधिकारीज्यू।
अहिले हाम्रो स्वास्थ्यलाई लगायत अरूलाई पनि, तर स्वास्थ्य संस्थाहरूलाई खास गरिकन तिनै तहमा सेवा प्रवाह गर्ने गरी प्रभावकारी बनाउनेतर्फ हामी लागेका छौँ र यो अलिकति एकात्मक प्रणालीबाट, एउटा सिस्टमबाट, एउटा स्ट्रक्चरल सिस्टमबाट र एउटा फ्रेमवर्कबाट अर्को फ्रेमवर्कमा ट्रान्सफर्म हुँदाखेरि ट्रान्सफर्म गर्ने या रूपान्तरण गर्ने समय अवधिमा केही अप्ठ्याराहरू देखिन सक्छ, तर आउने दिनमा यो सहज, सरल र प्रभावकारी भएर जानेछ। यसमा हामीले तिनैवटा स्तरका सङ्घीय, प्रादेशिक र स्थानीय तह मिलेर यस कार्यलाई अझ प्रभावकारी बनाउन, यसलाई अझ सेवालाई बढी प्रभावकारी बनाउन चाहिँ के भन्दाखेरि एक आपसमा समाज के सहयोग गरिकन एक आपसमा चाहिँ के छ भन्दाखेरि कोअर्डिनेसन गरेर यसलाई अझ प्रभावकारी बनाउन सकिने सम्भावना प्रशस्त रहेको छ। त्यसतर्फ हामी हेरिरहेका छौँ र हामीले यो समस्यालाई वास्तवमा स्वास्थ्यको मात्रै समस्या होइन, यो क्षयरोग सामाजिक समस्या पनि हो। कतिपय भेगमा त सांस्कृतिक रूपमा पनि अलिक हेर्ने दृष्टिकोण फरक छ, तर पनि यसलाई सामाजिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र विभिन्न रूपमा यो समस्या हुने भएको, यसको असर हुने भएको कारण हामीले चाहिँ के छ भने यसलाई समाधान गर्न आवश्यक चाहिँ के भन्दाखेरि तौर तरिकाहरू, आवश्यक कदमहरू र आवश्यक मेकानिजम बनाएर, एउटा स्ट्राटेजी बनाएर यसलाई समाधान गर्नु पर्दछ।
र यस कार्यक्रमको जुन
र यहाँले दिनुभएका रिकमेन्डेसनहरू।